हिजोको प्रसङ्ग सम्झ्यौँ। हे नारदजी, तपाईँ धन्य हुनुहुन्छ हैन। तपाईँकै जो ममा अचल प्रेम लागिरहेको छ, तपाईँको जो प्रेम ममा छ, त्यो प्रेम सदैव रहिरहोस् र म तपाईँको हृदयमा सदैव रहनेछु, तपाईँलाई मैले कहिले पनि छोड्ने छैन भनेर भन्नुभएको प्रसङ्गमा हामी हिजो थियौँ। र अब आज तल हेर्नुहोस् ल। कृपालुना त्वया साधो मद्बाधा ध्वंसिता क्षणात् पुत्रयोश्चेतना नास्ति ततो बोधय बोधय। साधो भनेको हे सज्जन, हे नारदजी, कृपालुना हैन, कृपालुना भनेको हे दयालु हैन, त्वया तपाईद्वारा, मद बाधा जो मेरो बाधा छ, क्षणात् एकैछिनमा नै, ध्वंसिता नष्ट गरियो, पुत्रयोः चेतना नास्ति यी मेरा जो छोराहरू लडिरहेका छन् यिनीहरूमा चेतना छैन। पुत्रयोः चेतना नास्ति, पुत्रहरूमा चेतना छैन हैन, यी छोराहरूको चेतना छैन। ततः त्यसै कारण यी मेरा छोराहरूलाई बोधय बोधय, लौ न लौ जगाइदिनुहोस् हैन, लौ जगाइदिनुहोस् भनेर यसरी भन्नुहुन्छ। हे सज्जन नारदजी, दयालु तपाईँले मेरो बाधा एकैछिनमा सबै नष्ट गरिदिनु भयो, तर यी मेरा छोराहरूको चेतना छैन, त्यसै कारण लौ यिनीहरूलाई अब हजुरले जगाइदिनुहोस् भनेर यसरी भन्नुहुन्छ। अब तल सुत उवाच, यही प्रसङ्ग सुतजी भन्नुहुन्छ। अब हेर्नुहोस् हैन, सबै शौनकादि गरिएका 88,000 ऋषिश्वरहरूलाई सुत पौराणिकजी बताउनुहुन्छ। ल हेर्नुहोस्। तस्या वच समाकर्ण्य कारुण्यं नारदो गतः तयोर्बोधनमारेभे कराग्रेण विमर्दयन्। हेर्नुहोस् है, अत्यन्तै महत्त्वपूर्ण छ अब यो पनि। तस्याः वचः समाकर्ण्य, ती भक्तिको वचः भनेको कुरा समाकर्ण्य सुनेर, नारदः नारदजी, कारुण्यम गतः करुणामय हुनुभयो, कारुण्यम गतः मतलब करुणामय हुनुभयो। कराग्रेण विमर्दयन्, हातको जो अग्रभाग हुन्छ नि टुप्पो, यो टुप्पोले मर्दयन भनेको सुमसुमाउँदै, सुमसुमाउँदै, हातको अग्रभाग भनेको हातका औँलाहरूले सुमसुमाउँदै, तयोः ती दुई जो ज्ञान र वैराग्यलाई, बोधयन आरेभे जगाउने काम, आरेभे भनेको सुरु गर्नुभयो। यसरी बताउनुहुन्छ कि ती भक्तिको कुरा सुनेपछि नारदजीका मनमा दया जाग्यो र उहाँले हातले सुमसुमाउँदै ती ज्ञान र वैराग्यलाई जगाउन थाल्नुभयो। हेर्नुहोस् अब के हुन्छ, जगाउने क्रममा अनेक प्रयासहरू गर्नुहुन्छ हैन। ल हेर्नुहोस्, मुखं संयोज्य कर्णान्ते शब्दमुच्चैः समुच्चरन् ज्ञान प्रबुध्यतां शीघ्रं रे वैराग्य प्रबुध्यताम्। कर्णान्ते कानको नजिकै, मुखम भनेको मुख, संयोज्य जोडेर, उच्चैः भनेको ठुलो आवाजले, शब्दम भनेको शब्द गर्दै, समुच्चरण उच्चारण गर्दै, रे ज्ञान हे ज्ञान हैन, प्रबुध्यताम जाग, वैराग्य हे वैराग्य, शीघ्रम भनेको चाँडै, प्रबुध्यताम तिमी पनि जाग। यसरी बताउनुहुन्छ कि भक्तिको प्रार्थना सुनिसकेपछि देवर्षि नारदजीले कानको नजिकै मुख जोडेर ठुलो स्वरले हे ज्ञान हे वैराग्य तिमीहरू चाँडै जागृत हौ, चाँडै उठ भनेर यसरी भन्नुहुन्छ। अब त्यसपछि के हुन्छ तल? वेद वेदान्त घोषैश्च गीता पाठैर्मुहुर्मुहुः बोध्यमानौ, हेर्नुहोस् है, बोध्यमानौ तदा तेन कथं चिच्चोत्थितौ बलात्। बताउनुहुन्छ तेन ती नारदजीद्वारा, वेद वेदान्त घोषैः वेद र उपनिषदका ध्वनिहरूद्वारा, त्यसै गरी गीता पाठैः च गीताको पाठद्वारा पनि मुहुर्मुहु भनेको बारम्बार, बोध्यमानौ भनेको जगाउन लाग्नुभएका हैन, ती दुई मतलब भनौँ न तदा त्यस बेला कथञ्चित कुनै प्रकारले बलात् उत्थितौ च बलपूर्वक उठे। हेर्नुहोस् मुस्तिक हैन, एकदम मुस्किलले उठे, यसरी बताउनुहुन्छ। मतलब नारदजीले वेद हैन त्यसै गरी उपनिषदका जो मन्त्रहरू छन् तिनीहरूको ध्वनिद्वारा र गीता पाठद्वारा बारम्बार जगाउन खोजेपछि ज्ञान र वैराग्य मुस्किलसँग उठे उठ्न चाहिँ। तर के भयो अब तल हेर्नुहोस्, नेत्रैरनवलोकन्तौ जिम्भ्रन्तौ सालसा बुभौ बकवत पलितौ प्रायः शुष्क काष्ठ समाङ्गकौ। मतलब अब यिनीहरूको अवस्था कस्तो छ त्यो अवस्थाको विषयमा बताउनुहुन्छ। उभौ सालसौ, ज्ञान र वैराग्य दुवै, उभौको मतलब हो ज्ञान र वैराग्य दुवै, सालसौ हैन, सालसौ भनेको अल्छी हैन, अल्छी मानिरहेका, नेत्रैः आँखाद्वारा, अनवलोकन्तौ कुनै पनि वस्तुलाई राम्ररी नहेरिरहेका हैन, कुनै पनि वस्तुलाई राम्रोसँग नहेरिरहेका, जिम्भ्रन्तौ भनेको केवल हाई हाई गरिरहेका, यस्ता बकवत पलितौ, बकवत हेर्नुहोस् है, बकवत पलितौ भनेको कपाल फुलेर हैन, बकुल्ला जस्तै सेता भएका हैन, बकवत पलितौ मतलब कपाल पनि सेताम्य भएका, प्रायः लगभग शुष्क काष्ठ समाङ्गकौ सुकेको काठ जस्ता अङ्ग भएका थिए, यसरी बताउनुहुन्छ। मतलब के भन्नुहुन्छ भन्दा ज्ञान र वैराग्य दुवै अल्छी मानिरहेका थिए हैन, आँखाद्वारा कुनै वस्तुलाई पनि राम्ररी हेर्न सक्ने अवस्था थिएन, यिनीहरूले हेरिरहेका थिएनन्, केवल हाई हाई मात्र गरिरहेका थिए। यिनीहरूको कपाल पनि फुलेर बकुलाको जस्तै सेतो भएको थियो र लगभग सुकेको काठ जस्ता अङ्ग भएका थिए। शुष्क काष्ठ समाङ्गकौ, चिन्ह लाउनु, शुष्क काष्ठ समाङ्गकौ भनेको सुकेको काठ समान हैन, मुडो समान यिनीहरूको शरीर भएको थियो, यसरी बताउनुहुन्छ। हेर्नुहोस् अब तल तल जाउँ, तल कहाँ पुगिन्छ अब हेर्नुहोस्, तलको श्लोकले कहाँ पुर्याउँछ अब हामीलाई। अत्यन्तै महत्त्वपूर्ण छ यो चाहिँ, सबै श्लोकहरू विशेष चिन्ह लगाउनु होला है त। ल हेर्नुहोस्, क्षुत्क्षामौ तौ निरीक्षैव पुनः स्वापपरायणौ ऋषिश्चिन्तापरो जातः किं विधेयं मयेति च। अत्यन्त महत्त्वपूर्ण छ अब यो पनि हैन। क्षुत क्षामौ, क्षुत क्षामौको मतलब हो भोक र प्यासले हैन, भोकले प्यासले व्याकुल भएका क्षुत क्षामौ। अब यसलाई यसरी पनि भन्नुहोस्, क्षुत्रिड भन्यो भने क्षुत्रिड भनेको छैन, क्षुत क्षामौ मात्र भनेको रहेछ। क्षुत क्षामौको मतलब हो भोकले अत्यन्तै व्याकुल भएका, क्षुत्रिड, त्रिड भनेको चाहिँ प्यास है, त्यसकारण यहाँ भोग मात्र, क्षुत क्षामौ भनेको छ, भोकले व्याकुल भएका। पुनः भनेको फेरि, तौ ती दुईजनालाई, निरीक्ष एव देखेर नै, मया मद्वारा, किम भनेको के, विधेयम इति च गरिनु पर्ला भनेर ऋषि ऋषि चिन्तापरः चिन्ताग्रस्त जातः भनेको हुनुभयो। मतलब भोकले व्याकुल भएकाले हैन फेरि सुत्न लागेका ती ज्ञान र वैराग्यलाई देखेर ऋषि नारद अब मैले के गर्न उचित होला भनेर चिन्ताग्रस्त हुनुभयो, यसरी बताउनुहुन्छ। अत्यन्त चिन्तित हुनुभयो हैन। वेदको मन्त्र पढाइसक्नुभयो, उपनिषदका मन्त्रहरू सुनाइसक्नुभयो, गीता पाठ गरिसक्नुभयो, तर पनि यिनीहरूलाई जागृत गर्न सक्नु भएन। केवल उठ्न त उठे, तर फेरि हाई हाई गर्दै गर्दै काठ समान मुडो समान यिनीहरू पल्टिए। अब तल हेर्नुहोस्, अहो निन्द्रा कथम याति वृद्धत्वं च महत्तरं चिन्तयन्निति गोविन्दं स्मारयामास भार्गव। 30 नम्बरको श्लोकमा पुग्यौँ हामी, अत्यन्तै महत्त्वपूर्ण छ हेर्नुहोस् है। भार्गव भनेको हे भृगुका पुत्र हे शौनकजी, अहो अरे निद्रा भनेको यी दुईको निद्रा र महत्तरम अति ठुलो डर लाग्दो होइन, महत्तरम भनेको भयानक, वृद्धत्वम च वृद्धावस्था पनि कथम याति कसरी हट्दछ। इति यस प्रकार चिन्तयन भनेको विचार गर्दै चिन्तन गर्दै गोविन्दम स्मारयामास भगवान गोविन्दलाई सम्झिनुभयो। यसरी बताउनुहुन्छ कि शौनकादि 88,000 ऋषिश्वरहरूलाई सम्बोधन गर्दै त्यो नैमिषारण्यको पावन भूमिमा सुत पौराणिकजीले भन्दै हुनुहुन्छ, हे शौनकादि ऋषि, यी ज्ञान र वैराग्यको निद्रा हैन अत्यन्त डरलाग्दो वृद्धत्व कसरी हट्ला भन्ने यस्तो विचार गर्दै गर्दै नारदजीले भगवान श्रीकृष्णलाई भगवान गोविन्दलाई स्मरण गर्नुभयो। अब त्यसै समयमा हेर्नुहोस्, जब भगवानको स्मरण भयो तब बताउनुभयो, व्योमवाणी तदैवाभुन् मा ऋषे खिद्यतामिति उद्यमः सफलस्तेयं भविष्यति न संशयः। ल हेर्नुहोस्, भनिदिनु भयो अब आकाशवाणीबाट, चिन्ह लगाउनुहोस्। तदा एव त्यसै बेला, ऋषे भनेको हे ऋषि, मा खिद्यताम खिन्न नहुनुहोस्, ते तपाईँको अयम उद्यमः यो प्रयास हैन, सफलः भनेको सफल, भविष्यति हुनेछ, संशयः न हैन, संशयः न यसमा शङ्का छैन, इति यस प्रकारको व्योमवाणी जो आकाशवाणी अभूत भनेको त्यसै समयमा भयो। यसरी बताउनुहुन्छ कि त्यसै बेला हे ऋषि तपाईँ खिन्न नहुनुहोस्, तपाईँको प्रयास सफल हुनेछ, यस विषयमा शङ्का छैन भनेर यसरी आकाशवाणी भयो। त्यसपछि के भयो तल हेर्नुहोस् अब 32औं नम्बर हैन, एतदर्थं तु सत्कर्म सुरर्षे त्वां समाचर तत्ते कर्माभिधास्यन्ति साधवः साधुभूषणाः। अब आकाशवाणीले बताइरहेछ यी कुराहरू, अत्यन्त महत्त्वपूर्ण कुरा बताइरहेछ हैन। सुरर्षे हे देवर्षि हे नारद, एतदर्थं तु यसका लागि चाहिँ त्वाम तपाई सत्कर्म मतलब सत्कर्म हैन समाचर गर्नुहोस्, ते तत् तपाईलाई त्यो कर्म भनेको कर्मको विषयमा साधु भूषणाः साधुहरूमा आभूषण रहनुभएका, साधु सज्जनहरूमा श्रेष्ठ रहनुभएका यस्ता साधव भनेको साधुहरूले अभिधास्यन्ति भनेको बताउनेछन्। आकाशवाणीले के भन्यो त भन्दा हे देवर्षि नारद, यसका लागि तपाईँ सत्कर्म गर्नुहोस्, तपाईलाई त्यो कर्मको विषयमा श्रेष्ठ साधुहरूको गहना आभूषणको स्वरूपमा रहनुभएका साधुहरूले बताउनु हुनेछ हैन, बताउनेछन् भनेर यसरी आकाशवाणीले बताउँदैछ। र अब तल हेर्नुहोस् 33औं नम्बरमा, सत्कर्मणि कृते तस्मिन् सनिन्द्रा वृद्धतानयोः गमिष्यति क्षणात् भक्तिः सर्वतः प्रसरिष्यति। अब यहाँ बताउनुहुन्छ हेर्नुहोस् के हुन्छ भन्ने प्रसङ्गमा। तस्मिन् त्यो सत्कर्मणि भनेको सत्कर्म कृते गरेपछि अनयोः यी दुई ज्ञान र वैराग्यको सनिद्रा निद्रा सहित वृद्धता भनेको वृद्धत्व गमिष्यति हट्नेछ। क्षणात् एकैछिनमा सर्वतः सबैतिर भक्ति भनेको भक्ति प्रसरिष्यति फैलनेछ। यसरी बताउनुहुन्छ कि आकाशवाणीद्वारा त्यो सत्कर्म गरेपछि ज्ञान र वैराग्यको निद्रा र वृद्धत्व हटेर जानेछ हैन, हट्नेछ। त्यसपछि एकैछिनमा चारैतिर हैन भक्ति फैलनेछ, यसरी बताउनुहुन्छ। अब 34औं नम्बरमा हेर्नुहोस् है, इत्याकाशवचः स्पष्टं तत्सर्वैरपि विश्रुतं नारदो विस्मयं लेभे नेदं ज्ञातमिति ब्रुवन्। इति यसरी, तत् भनेको त्यो, आकाशवचः आकाशवाणी, सर्वैः अपि सबैद्वारा नै, स्पष्टम भनेको स्पष्टसँग, विश्रुतम भनेको सुनियो, यसरी बताउनुहुन्छ। र इदम न ज्ञातम इति, यसको आशय बुझ्न हैन, यसको आशय चाहिँ बुझ्न कसैले सकेन, यसको आशय बुझिएन हैन। अब यसो ब्रुवन मतलब यसो भन्दै हैन, नारदः विस्मयं लेभे, नारदजी आश्चर्यचकित हुनुभयो हैन। अब भन्न त भन्यो तर यसको विशेष तत्त्व के हो त्यो चाहिँ बुझ्न सकिएन, आशय चाहिँ बुझ्न सकिएन भनेर चाहिँ नारदजी आश्चर्यमा प्राप्त हुनुभयो। मतलब सुन्नु होला फेरि पनि यसको अर्थ हैन, त्यहाँ भएका सबै जो हुनुहुन्छ हैन, जति हुनुहुन्छ ती सबैले यस प्रकारको आकाशवाणीलाई स्पष्टसँग सुने हैन, त्यो आकाशवाणीको आशय स्पष्ट बुझिएन भन्दै नारदजी चाहिँ आश्चर्यचकित हुनुभयो, यसरी बताउनुहुन्छ। अब तल हेर्नुहोस् नारदले के भन्नुहुन्छ। नारद उवाच अनयाकाशवाण्यापि गोप्यत्वेन निरूपितं किं वा तत् साधनं कार्यं येन कार्यं भवेत्तयोः क्व भविष्यन्ति सन्तस्ते कथं दास्यन्ति साधनं मयात्र किं प्रकर्तव्यं यदुक्तं व्योमभाषया। हेर्नुहोस् है, अत्यन्तै महत्त्वपूर्ण छ अब यो हैन। यो विशेष अनया भनेको यो आकाशवाण्या अपि आकाशवाणीद्वारा पनि गोप्यत्वेन भनेको गोप्य रूपले नै निरूपितम संकेत गरियो हैन। किम वा के चाहिँ तत्साधनम त्यो उपाय हैन, त्यो साधन, कार्यम भनेको गर्नु पर्ला, एन जसले तयो यी दुई ज्ञान र वैराग्यको कार्यम भवेत काम सम्पन्न होला हैन। सन्तः क्व सज्जनहरू कहाँ भविष्यन्ति भनेको होलान्, ते कथम तिनीहरूले कसरी साधनम उपाय दास्यन्ति देलान् अर्थात् बताउलान्। व्योम भाषया जो आकाशवाणीद्वारा यदुक्तम जुन कुरा भनियो हैन, मया अत्र किम प्रकर्तव्यम, मया मद्वारा अत्र भनेको यस विषयमा किम प्रकर्तव्यम के गर्नु पर्ला, यस्तो विचार गर्नुहुन्छ। मतलब यो आकाशवाणीले पनि गोप्य रूपमा नै संकेत गर्यो ज्ञान र वैराग्यको निन्द्रा र वृद्धत्व हट्ने उपाय अब के गर्नु पर्ला, त्यो उपाय बताइदिने सन्त पनि कहाँ भेटिएलान् हैन। प्रश्न गर्नुहुन्छ आफैले आफैलाई, उनीहरूले त्यसको उपाय कसरी बताउलान् हैन। आकाशवाणीले जुन कुरा बतायो त्यस विषयमा मैले अब के गर्नु पर्ला भनेर यसरी आफैले आफैभित्र विचार गर्नुहुन्छ। अब हेर्नुहोस् यता श्रुतौवाच, श्रुतजी बताउनुहुन्छ, तत्र द्वावपि संस्थाप्य निर्गतो नारदो मुनि तीर्थं तीर्थं विनिष्क्रम्य पृच्छन् मार्गे मुनीश्वरान् हैन। नारदः मुनि नारद मुनि दौ अपि भनेको दुवैजनालाई नै तत्र त्यहाँ संस्थाप्य भनेको राखेर, निर्गत भनेको निस्कनु भयो, तीर्थम तीर्थम विभिन्न तीर्थहरूमा, विनिष्क्रम्य पुगेर, मार्गे भनेको बाटामा, मुनीश्वरान भनेको ठुला ऋषिहरूलाई पृच्छन् भनेको सोध्दै हैन हिँड्नुभयो। मतलब ज्ञान र वैराग्यलाई त्यहीँ छाडेर नारद मुनि विभिन्न तीर्थहरूमा पुगेर बाटामा भेटिएका जति पनि ऋषिहरू हुनुहुन्थ्यो, मुनिहरू हुनुहुन्थ्यो, उहाँहरूसँग त्यो आकाशवाणीले बताएको, आकाशवाणीले भनेको साधनका विषयमा सोध्दै सोध्दै खोज्दै खोज्दै डुल्नुभयो। अब हेर्नुहोस् तल हैन, डुल्न त डुल्नुभयो तर के भयो त भन्दा तल छ वृत्तान्तः श्रूयते सर्वैः किञ्चिन् निश्चित्य नोच्यते असाध्यं केचन प्रोचुर् दुर्ज्ञेयमिति चापरे मूकीभूतास्तथान्ये तु कियन्तस्तु पलायिताः। ल हेर्नुहोस् अब के कस्तो घटना नारदजीले बाटामा भेटेका जनहरूसँग खेप्नु पर्यो भन्ने विषय यहाँ बताउनुहुन्छ। वृत्तान्तः नारदजीले भनेको कुरा सर्वैः भनेको सबै मानिसहरूद्वारा श्रूयते सुनिन्थ्यो। निश्चित्य भनेको निश्चय गरेर, किञ्चित केही पनि न उच्यते भनिँदैनथ्यो। नारदजीले जति जतिलाई भन्नुहुन्थ्यो सुन्न चाहिँ सबैले सुन्थे, तर यो भनेको साँच्चै यो हो है भनेर चाहिँ कसैले पनि बताइदिँदैनथे। र केचन केहीले असाध्यम यो कुरा पत्ता लगाउन असम्भव छ यस्तो पनि भने हैन, प्रोचु भनेको भने। र अपरेच अरूहरूले चाहिँ दुर्ज्ञेयम यो कुरा जान्न कठिन छ इति यसो भने हैन। अन्य तु अरूहरू चाहिँ मुखीभूता भनेको चुप लागेर बसे हैन, आज मेरो बोल्ने व्रत छैन, बन्द छ, अब आज बोल्न मिल्दैन म हैन, मेरो आज मौनताको व्रत छ भन्दै मुखीभूता भनेको लाटो जस्तो भयो हैन, मुखी भने त्यही हो, चुप लागेर बसे। अब यहाँ यसरी घटाउनुहोस्। तथा त्यस्तै कियन्तः तु केही मानिसहरू त पलायिता प्रश्नको उत्तर दिन नसकेर भागे। यसरी बताउनुहुन्छ कि नारदजीले भनेको कुरा सबैले सुने, तर आकाशवाणीले यही नै उपाय बताएको हो भनी निश्चयका साथ कसैले पनि भन्न सकेनन्, कसैले पनि बताउन सकेनन्। कसैले यो असाध्य कुरा हो भने हैन, कसैले यो कुरा बुझ्न सकिँदैन भने, कोही कोहीले सोध्न साथ चुप लागेर लाटो झैँ बने हैन, भएर बसे, अब लाटो जस्तै बनेर बसे भने केही प्रश्नको उत्तर दिन नसकेर त्यहाँबाट टाप भागे। अब हेर्नुहोस्, अब यसरी बताउनुहुन्छ। अब तल जाउँ अर्को श्लोकमा। यसलाई हेर्नुहोस्। हाहाकार महानासीत त्रैलोक्ये विस्मयावह वेद वेदान्त घोषैश्च गीता पाठैर्विबोधितम्। तल पनि पढ्नुहोस् ल, अलि तलै पुगेर हामी अर्थ गर्छौँ। भक्ति ज्ञान विरागानां नोदतिष्ठत्रिकं यदा उपायो नापरोस्तीति कर्णे कर्णे जपज्जनाः योगिनां नारदेनापि स्वयं न ज्ञायते तु यत्। अनि यसको पनि पुरा गरौँ, तल पनि जाउँ ल। तत् कथं शक्यते वक्तु मितरैरिह मानुषैः एवं ऋषिगणैः पृष्टैर्निर्णीयोक्तं दुरासदम्। ल हेर्नुहोस्, दुरासदमसम्म पुग्नुहोस् हैन। अब यहाँ के भयो भने त्रैलोक्य विस्मयावह, तिनै लोकमा आश्चर्यजनक हैन, महान हाहाकार आसीत भनेको ठुलो हाहाकार मचियो हैन, ठुलो हाहाकार भयो। वेद वेदान्त घोषैः भनेको वेद उपनिषदका ध्वनिहरूद्वारा हैन, गीता पाठै च गीता पाठद्वारा पनि विबोधितम भनेको जगाउन कोसिस गरियो। यदा जब हैन ती भक्ति ज्ञान वैराग्य यी तीनजनाको समूह हैन, भक्ति ज्ञान विरागानाम त्रिकम भनेको छ नि, त्यो त्रिकम भनेको तीनजनाको जो समूह छ, भक्ति ज्ञान र वैराग्य को यो तीन समूह न उदतिष्ठत भनेको जागेन भने अपरह उपाय न अस्ति, अरू कुनै पनि त्यस्तो उपायहरू छैन। इति यस्तो कुरा जनाः मानिसहरूले कर्णे कर्णे अजपन भनेको काने खुसी गरेर भन्न लागे हैन। स्वयं योगिना नारदेन अपि हैन, स्वयं योगी नारदजीद्वारा पनि यत जुन कुरा न ज्ञायते जानिँदैन। तत् तु कथम इतरैः मानुषैः इह वक्तुम हैन, त्यो कुरा त कसरी अन्य मानिसहरूद्वारा इह वक्तुम भनेको यहाँ भन्न शक्यते सकिन्छ र। एवं पृष्ठैः यस प्रकार सोधिएका ऋषिगणैः ऋषिगणहरूद्वारा निर्णीय दुरासदम निर्णय गरेर, निर्णीय भनेको निर्णय गरेर दुरासदम यो कुरा पत्ता लगाउन ज्यादै कठिन छ भनी उक्तम बताइयो। हेर्नुहोस् यस्तो कुरा छ हैन, यो त्यति सजिलोसँग बताउन सकिने कुरा होइन भनेर चाहिँ बताइयो। अब यसको अर्थ सर्र सुन्नुहोस् है। मतलब तिनै लोकमा यस्तो आश्चर्यजनक ठुलो हाहाकार मचियो कि वेद र उपनिषदको ध्वनिद्वारा त्यसै गरी गीता पाठद्वारा पनि जगाउन प्रयास गर्दा समेत भक्ति, ज्ञान र वैराग्यलाई जगाउन सकिएन भने अब उनीहरूलाई जगाउन कुनै पनि उपाय छैन भनी आपसमा मानिसहरू एक आपसमा काने खुसीहरू गर्न लागे। र जुन कुरा स्वयं त्यस्ता ठुला योगी नारदजीले जान्न सक्नु भएन भने अरू साधारण मानिसले त कसरी जान्लान् भनी मानिसहरू एक आपसमा भन्न लागे। यस प्रकार जो जो ऋषिहरूसँग नारदजीले सोध्नुभयो भएको थियो तिनीहरूले निर्णय गरेर यो कुरा पत्ता लगाउन ज्यादै नै कठिन छ भनेर उत्तर समेत दिए, यसरी बताउनुहुन्छ। अब 43 नम्बरमा जाउँ, हेर्नुहोस्। ततश्चिन्तातुरः सोथ बदरी वनमागतः तपश्चरामि चात्रेति तदर्थं कृतनिश्चयः। ततः चिन्तातुरः त्यसपछि चिन्ताग्रस्त, सच भनेको ती नारदजी, तदर्थम ज्ञान र वैराग्यलाई हैन जगाउने उपाय पत्ता लगाउनका लागि अत्र यस ठाउँमा तपः चरामि इति अब तपस्या गर्छु भनी कृत निश्चय भनेको भित्र हृदयबाट निश्चय गरेर अथः त्यसपछि बदरी वनम आगत बदरी वनमा आइपुग्नु भयो। बदरी वन भनेको बद्री विशाल हैन, त्यहाँ आइपुग्नुभयो। मतलब फेरि सुन्नुहोस् है, त्यसपछि चिन्ताले ग्रसित हुनुभएका नारदजी ज्ञान र वैराग्यलाई जगाउने उपाय पत्ता लगाउनका लागि अब यसै ठाउँमा गएर हैन, यसै ठाउँमा बसेर म अब तपस्या गर्दछु भन्ने भित्र हृदयबाट नै निश्चय गरेर बदरी वनमा आइपुग्नु भयो, यसरी बताउनुहुन्छ। हेर्नुहोस्, अब जम्मा 10 मिनटको वार्निङ आयो अब हामीलाई हैन, 10 मिनटपछि टाइम इन्ड हुन्छ, टाइम सकिन्छ अरे हाम्रो, तैपनि ठिक छ। ल तल हेर्नुहोस् है, तावत ददर्शमा जानुहोस्। अब तावत ददर्श पुरत सनकादीन मुनीश्वरान, 43 र 44 अत्यन्त महत्त्वपूर्ण है प्रसङ्ग जोड्नको लागि। तावत ददर्श पुरतः सनकादीन मुनीश्वरान कोटि सूर्य समाभासा नुवाच मुनिसत्तमः। ल हेर्नुहोस्, तावत त्यसै समयमा कोटि सूर्य समाभासान हैन, समाभासान भनेको करोडौं सूर्यको तेज बराबर तेज भएका यस्ता सनकादिन भनेको सनक आदि मुनीश्वरान मुनीश्वरहरूलाई पुरतः ददर्श अगाडि देख्नुभयो। त्यसपछि मुनिसत्तमः मुनिश्रेष्ठ नारदजीले उवाच भन्नुभयो। हेर्नुहोस् है, मतलब त्यसै समयमा जब तपस्या गर्न भनेर बद्री विशालमा जानुभयो हैन, त्यहाँ त्यसै समयमा चाहिँ करोडौं सूर्यको बराबर तेज भएका सनकादि मुनीश्वरहरूलाई अगाडि देखेपछि मुनिश्रेष्ठ नारदजीले भन्नुभयो। हेर्नुहोस्, नारद उवाच। अब यहाँनिर के भन्नुहुन्छ हेर्नुहोस्, तल नारदजीले बोल्दै हुनुहुन्छ। ल, इदानीं भूरि भाग्येन भवद्भिः सङ्गमो भवत् कुमारा ब्रुवतां शीघ्रं कृपां कृत्वा ममोपरि। ल हेर्नुहोस्, अब नारदजी भन्नुहुन्छ देख्नुभए पश्चात, इदानीं भनेको अहिले, भूरि भाग्येन ठुलो भाग्यले, भवद्भिः तपाईहरूसँग, सङ्गमः मेरो भेट, अभवत् भनेको भयो, कुमाराः हे कुमारहरू, मम उपरि ममाथि, कृपां कृत्वा दया गरेर, शीघ्रं ब्रुवतां चाँडै भन्नुहोस्। मतलब के भन्नुहुन्छ त भन्दा अहिले ठुलो भाग्यले तपाईहरूसँग मेरो भेट भयो, हे कुमारहरू हो, ममाथि दया गरेर चाँडै भन्नुहोस् भनेर यसरी भन्नुभयो हैन। तर के भन्ने भन्ने कुरा त अब गर्दै हुनुहुन्छ यहाँ तल हेर्नुहोस्। भवन्तो योगिनः सर्वे बुद्धिमन्तो बहुश्रुताः पञ्चहायन संयुक्ताः पूर्वेषामपि पूर्वजाः हैन। यो सर्वे तलैसम्म गइदिउँ। मपि पूर्वजाः सदा वैकुण्ठ निलया हरिकीर्तन तत्पराः लीलामृतरसोन्मत्ताः कथामात्रैकजीविनः हरिः शरणमेवं हि नित्यं येषां मुखे वचः अतः कालसमादिष्टा जरायुष्मान्न बाधते।
येषां भ्रूभङ्गमात्रेण द्वारपालौ हरे पुरा भूमौ निपतितौ सद्यो यत्कृपातः पुरं गतौ। ल हेर्नुहोस्, अब यो विशेष महत्त्वपूर्ण भयो यो पनि। भवन्तः तपाईहरू, सर्वे योगिनः सबै योगीहरू, बुद्धिमन्त बहुश्रुताः हैन, बुद्धिमान धेरै शास्त्र जान्नुभएका यस्ता हुनुहुन्छ हैन। पञ्चहायेन संयुक्ताः सधैँ 5 वर्षको उमेर हुनुभएका हैन, पञ्चहायन संयुक्ताः सधैँ 5 वर्षको उमेर भएका। पूर्वेषाम अपि पूर्वजाः पूर्वजहरूका पनि पूर्वज, उहाँहरूलाई 5 वर्षको भन्दा 6 वर्षको उमेरको देखिनुहुन्न हैन, तर पूर्वजका पनि पूर्वज भनेको चाहिँ उहाँहरू जति जेठा पनि अरू छैनन् हैन। यस्ता सदा वैकुण्ठ निलयाः सधैँ वैकुण्ठमा निवास गर्ने, हरिकीर्तन तत्पराः त्यति मात्र नभएर हरिकीर्तनमा तत्पर रहने सदैव हैन। लीलामृत रसोन्मत्ताः हैन, भगवानको लीलारूपी अमृतको पान गरेर उन्मत्त भएका यस्ता भगवानको जो लीलारूपी कथामृत छ त्यसलाई पान गरेर उन्मत्त भएका। कथा मात्रैक जीविनः भगवानको कथा सुन्ने हैन, सुनाउने गरेर बाँच्ने। कहिले भगवानको कथा आफूले भनेर सुनाउनुहुन्छ त कहिले अरूबाट सुन्नुहुन्छ हैन। अरू भनेको त्यही चारजना मध्ये एकले सुनाउँदा एक अरू तीनजना सुन्नुहुन्छ, तीनजना मध्ये कोहीले सुनाउँदा फेरि तीनजना मिलेर सुन्नुहुन्छ। यस्ता नित्यम हि सधैँ नै हरिशरणम एव वचः, हरिशरणम यस्तो वाणी येषां मुखे जसको मुखमा छ। अतः हैन त्यसकारण काल समाधिष्ठा, काल समाधिष्ठा भनेको कालद्वारा प्रेरित, जरा भनेको वृद्ध अवस्थाले, युष्मान न बाधते तपाईहरूलाई सताउँदैन। पुरा एसाम पूर्वकालमा जसको भ्रूभङ्ग मात्रेन आँखीभौँको टेढो हेराइ मात्रले पनि हरेः द्वारपालौ भगवान विष्णुका दुईजना द्वारपाल सद्यः भूमौ भनेको तत्काल पृथ्वीमा निपतितौ खसेका थिए। यत कृपातः जसका कृपाले पछि उनीहरू पुरम गतौ फेरि पनि वैकुण्ठ गए। यसरी बताउनुहुन्छ हेर्नुहोस् हैन। मतलब के भन्नुहुन्छ भन्दा तपाईहरू योगी बुद्धिमान धेरै शास्त्र जानेका जो 5 वर्षका मात्र उमेर भएका र पूर्वजहरूका पनि पूर्वज हुनुहुन्छ, तपाईहरू सधैँ वैकुण्ठमा बस्ने, हरि कीर्तन गरिरहने, भगवानको लीलारूपी अमृत पान गरेर उन्मत्त हुनुभएका, भगवानको कथा सुन्ने सुनाउने गरेर बाँच्ने स्वभाव हुनुभएका हैन। तपाईहरू सधैँ हरिशरणम यो वचन मात्र उच्चारण गरिरहनुहुन्छ। त्यसकारण कालद्वारा प्रयुक्त वृद्ध अवस्थाले, कालद्वारा प्रेरित भन्नुहोस् प्रयुक्त भन्नुहोस् हैन, त्यो अवस्थाले तपाईहरूलाई कहिल्यै पनि सताउँदैन। तपाईहरूको टेढो भनेको भनौँ न तेस्रो हेराइ भनिन्छ नि, अलि आँखा तरेर हेरे जस्तो भनौँ न, त्यस्तो खालको जो टेढो हेराइले मात्रै पनि पूर्व समयमा भगवान विष्णुका द्वारपालहरू के भए तुरुन्तै पृथ्वीमा खसेका थिए र फेरि तपाईँकै कृपाले उनीहरू पुनः वैकुण्ठमै द्वारपाल भएर गएका थिए। यसरी बताउनुभयो। र अब तल हेर्नुहोस्, अहो भाग्यस्य योगेन दर्शनं भवतामिह अनुग्रहस्तु कर्तव्यो मयि दीने दयापरैः। बताउनुहुन्छ अब अहो अरे इह यहाँ भाग्यस्य योगेन सौभाग्यको कारणले भवताम तपाईहरूको दर्शनम दर्शन मिलेको छ हैन। दयापरैः दयावान तपाईहरूद्वारा दिने भनेको दुखी मयि तु ममाथि चाहिँ अनुग्रह कृपा कर्तव्य गरियोस्। मतलब सौभाग्यका कारणले मैले यहाँ तपाईहरूको दर्शन पाएको छु, तपाईहरू अत्यन्त दयावान हुनुहुन्छ, ममाथि अब कृपा गर्नुहोस् भनेर यसरी भन्नुहुन्छ नारदजी। अब तल पढ्नुहोस् श्लोक, ल हेर्नुहोस्। अशरीरगिरोक्तं यत् तत् किं साधनमुच्यताम् अनुष्ठेयं कथं तावत् प्रभु प्रब्रुवन्तु सविस्तरम। हेर्नुहोस् है, अनुष्ठेयम कथम तावत प्रब्रुवन्तु सविस्तरम। मतलब अब यहाँ बताउनुहुन्छ, के भन्नुहुन्छ भन्दा अशरीर, हेर्नुहोस् है, अशरीर गिरा हैन, आकाशवाणीद्वारा, अशरीर भनेको शरीर नभएको वचनद्वारा भनेको आकाशवाणीद्वारा, यत साधनम जुन साधन, उक्तम भनेको भनियो, तत् किम त्यो के हो, उच्यताम भन्नुहोस्, कथम अनुष्ठेयम हैन, कथम अनुष्ठेयम, कथम भनेको कसरी हैन, अनुष्ठेयम भनेको सम्पादन गर्ने हो, तावत ती सबै कुरा सविस्तरम भनेको विस्तारपूर्वक, प्रब्रुवन्तु भनेको भन्नुहोस्। मतलब आकाशवाणीले बताएको साधन के हो र त्यसको सम्पादन कसरी गर्ने हो प्रश्न गर्नुभयो। यहाँहरूले मलाई यी सबै कुरा विस्तारपूर्वक बताइदिनुहोस् भनेर यसरी प्रश्न गर्नुभयो।